छिर्यो छिर्यो।
अँ हजुर।
अब त्यो लक गर, यो।
दर्शकवृन्द नमस्कार। आज हामीले यस्तो एउटा भिडियो लिएर तपाईहरु बीचमा उपस्थित भएका छौँ, जहाँ अन्नपूर्ण आधार शिविर एबिसी पदमार्गमा शुक्रबार गएको हिउँ पहिरो पश्चात हराइरहेका 4 कोरियन सहित 7 जना अझै सम्पर्कविहीन छन्। पदमार्गमा रहेको हिउँको गुफा र देउराली बीचतिर हिउँ पहिरो गएपछि उनीहरू सम्पर्कविहीन भएका थिए। अहिले अन्नपूर्ण आधार शिविर पदमार्ग अन्तर्गत एबिसी माछापुच्छ्रे आधार शिविर लगायतका ठाउँबाट पर्यटकको उद्धार भइरहेको छ। तपाईले हेरिरहनु भएको यो भिडियोमा यो दृश्य उद्धारको हो। केही पर्यटकहरूलाई हेलिकप्टर मार्फत उद्धार गरिएको छ भने केही पर्यटकहरूलाई हिउँले खतरा नपुग्ने ठाउँमा उद्धार गरेर राखिएको छ। बिहिबारदेखि परेको हिमपातका कारण एबिसी पदमार्गमा अहिले सम्पर्कका कुनै पनि माध्यम चल्न सकेका छैनन्। हिमपातका कारण पदमार्गमा रहेका जलविद्युत आयोजनाहरू पनि बन्द भएका छन् भने बिजुली, फोन र इन्टरनेटको टावर कुनै पनि चल्न सकेका छैनन्। यतिखेर हेलिकप्टरको माध्यमबाट त्यहाँबाट विदेशी पर्यटकहरूलाई उद्धारको कार्य भइरहेको छ। हामीले उक्त ठाउँमा पुगेर आएका केही महानुभावहरूसित कुराकानी गरेका छौँ। के थियो त, कस्तो छ त त्यहाँको वस्तुस्थिति, अबको भिडियोमा हामी प्रस्तुत गर्नेछौँ। कृपया यो भिडियो पुरा हेर्नुहोला।
यो
होइन, त्यो माथि तल तल अब त्यहाँ नछोड्नु है, त्यहाँ नछोड्नु है।
यो ल उड्न लागेको हामी एमबिसीबाट समथिङ पोखरा जाँदैछौँ। त्यहाँ हेली कुरेर बसेका मान्छेहरू पनि त्यहाँ देखिरहन सकिरहनु भएको देखिरहेको छ।
अब त्यहाँ जान सक्ने अवस्था पनि छैन। माथिको मान्छे अब अलिअलि भएको मान्छे पनि अब हेलिकप्टरबाट उडे आज बिहान। अब होटलहरू सबै बन्दै हो अब त।
होटल पनि बन्द बन्दै कुरा गर्छ।
त्यहाँ त लगभग अब मान्छे छैन कोही पनि एबिसी एमबिसीमा। अब 2 दिन भनौँ न होइन, 48 घन्टा चाहिँ कन्टिन्यू परेको हो हिउँ चाहिँ। त्यसपछि अब जहाँ मान्छे जहाँ छ त्यहाँको त्यहाँ न यताउता चल्न सक्छ न के गर्न सक्छ। अनि त्यहाँबाट अब त्यहाँ कति कोही बिरामी छन्, कोही के छन् होइन, अनि तिनलाई अब के हालतमा चाहिँ कसरी उद्धार गर्ने गाह्रो थियो कि अवस्था एकदम गाह्रो थियो। अब तपाईँको सबैभन्दा समस्या चाहिँ यो पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाहरूले होइन, अब त्यो मजाले पैसा लिने त उहाँहरूले लिनुहुन्छ होइन। अब यो बेलामा चाहिँ नि उहाँहरूको चाहिँ एकदम ठुलो भूमिका हुनुपर्ने हो भन्ने हाम्रो भनाइ हो। अब हामी त अब आयौँ भनौँ न, अब सरकारको उसबाट त होइन, अब प्राइभेट आफ्नै उस हिसाबले।
तपाईँहरू कति दिन भयो त्यहाँ गएको चाहिँ? तपाईँ गएको चाहिँ कति भयो?
हामी गएको त 3 दिन नै भयो लगातार हामी त्यहाँ बसेको, 3 दिन भयो।
भनेको त्यहाँ हिँड्न नसकिने भएर 3 दिन चाहिँ त्यहीँ बसिराख्नु भएको।
त्यहाँको स्थिति चाहिँ
अब त्यहाँ त चल्ने अब अवस्थै छैन, त्यहाँ त दायाँ बायाँ गर्न सक्ने अवस्थै छैन।
हेलिप्याड जाने बाटो बनाउनुको लागि 4 घन्टा लाग्यो भनेपछि आफै बुझ्नु न।
त्यहाँ त अब तपाईँको त्यो हेलिप्याड जुन हेलिप्याड हामीले खोल्यौँ नि, त्यहीँ नै अब 4-5 घन्टा हामीले त्यहीँ नै बितायौँ। त्यहाँसम्म जानको लागि पनि अब कत्रो बाटो बनाएर जानु पऱ्यो होइन। धेरै दर्दनाक छ नि अवस्था अहिले त्यहाँ त।
तपाईँहरू चाहिँ अहिले एमबिसीबाट आउनुभयो, एमबिसीमा कतिजना चाहिँ मान्छे अझै पनि छन् त्यहाँ?
अब छैन, अब लगभग त्यहाँ होटलको मान्छे छ कि भन्ने हो, त्यो पनि उनीहरू पनि आउँछन्, उनीहरू पनि अझै आउँछन्।
होटलको मान्छे पनि आउने कुरा गर्छ।
होटल सबै बन्द हुन्छ, त्यहाँ कोही पनि हुँदैन। अब
के मान्छे हराएका छन् भन्ने सोचाइहरू आइरहेछन् त्यस्तो?
हराएको भन्ने कुरो चाहिँ अब हामीलाई प्रष्ट जानकारी त भएको छैन होइन, हामीले पनि पाएको होइन। तर 7 जना मान्छे चाहिँ एकै ठाउँ पुरियो भन्ने कुरा सुनियो, एमबिसीभन्दा अलिक तल 7 जना मान्छे पुरियो, 3 जना नेपाली परेको छ भन्ने सुन्नमा आयो। तर अब खासै स्पष्ट कुराहरू चाहिँ आउन बाँकी नै छ।
तर भन्नु मान्छे जहाँको त्यहीँ बस्यो भने भन्नुभएको छ, होटेलमा नबस्ने मान्छेहरू, टेन्टमा बस्ने मान्छेहरूलाई त गाह्रो भयो होला नि त त्यसरी होइन?
टेन्टमा बस्ने थिएन, टेन्टमा बस्ने थिएन।
अब यतिखेर टेन्टमा बस्ने खालको त्यो तरिकाले गएको पनि हुँदैन खासै, किनभने सकिन्न नि, छैन टेन्टमा बस्ने।
माथि त्यहाँबाट माथि एबिसी जानलाई कति दिन लाग्छ?
कहाँदेखि?
एमबिसीबाट एबिसी।
एमबिसीबाट त 2 घन्टा हो होइन। अब यतिखेरको अवस्थामा अब 4 घन्टा 5 घन्टा पनि लाग्दिन्छ, खास बाटो 2 घन्टाको।
जान सक्ने स्थिति छ कि छैन माथि?
जान सक्ने स्थिति छैन, न तलको माथि आउँछ न माथिको तल जान्छ,
भनेपछि तल र माथि नै कनेक्सन लस छ त्यहाँ
लस्ट छ त्यहाँ। त्यहाँ तपाईँको त्यहाँ कम्युनिकेसन भनेको केही पनि छैन, काहीँ केही सम्भावनै छैन। कम्युनिकेसन भनेको पुरै डिस्कनेक्टेड हो 100%।
तपाईँहरूलाई आज उद्धार गर्यो होइन, यो चाहिँ कसरी प्रक्रिया सफल भयो उद्धारमा लागि?
अब यो चाहिँ एउटा होटेल एकजनाले कसरी त्यो मोबाइलको त्यो एक स्टेप थोरै अलिकति त्यो ऊ भएर टावरबाट चाहिँ नि कनेक्सन भयो, अनि त्यहाँबाट फ्याट्ट फोन लागेको भरमा हेलिकप्टर गयो, त्यसपछि चाहिँ नि लगातार उद्धार सुरु भयो।
टावरबाट।
नत्रदेखि अब कसैले कसैलाई फोन गर्न सक्ने कनेक्सन भन्ने कुरो त्यहाँ चान्स नै छैन।
हिउँ पर्न थालिसकेको थियो हामी आउँदा, अहिले त लास्टै हिउँ परिरहेको होला माथि। हामी आउँदा हामी अब जस्तै
अहिले पनि।
हामी एमबिसीमा बसेको,
1 घन्टा जति हामी ढिलो भइदिएको भए हामी फेरि हिउँमै पर्ने, फेरि हिउँ आउनु थालिसकेको छ।
जाने प्लान चाहिँ हाम्रो एबिसी।
आज बिहान चाहिँ मौसम खुलेको थियो
बिहान हल्का खुलेको थियो, त्यो 1 बजीदेखि मौसम बिग्रिन थालिसक्यो।
बिहान त्यहाँ हिउँ पर्न सुरु भइसक्यो, बाँकी मान्छे यदि छन् भने ती मान्छेलाई उद्धार गर्ने सम्भावना अलिक गाह्रो गरे हुनसक्छ 2 बजे पछाडि।
जस्तो तपाईँहरूलाई आज उद्धार गर्यो होइन, यसको पेमेन्ट चाहिँ कसले गर्छ?
त्यहाँ पेमेन्ट अब कसले गर्ने, मेरो भनाइ मैले भनिहालेँ नि। अब यस्तो अवस्थामा सरकारले चाहिँ नि के अरे पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाले होइन अलिकति उद्धारको कोसिस गर्ने हो भने सस्तो दरमा अलिकति होइन। अब पर्यटन वर्ष चलिरहेको छ, पर्यटनको त्यस्तो बिजोग त्यस्तो हालत हुन्छ होइन, अनि त्यसमा चाहिँ नि अलिकति सुलभ तरिकाले उनीहरूको उद्धार गर्न पाइयो भने यसको इमेज अलिकति होइन पोजिटिभ इमेज जाने हो नि त। अब उनीहरूले तिर्ने भनेको उनीहरू आफै खल्तीबाट तिर्ने हो,
कति जति थिए त्यहाँ मान्छे चाहिँ?
100को हाराहारीमा हुनुपर्छ, किनभने त्यहाँ 20-25 झन्डै झन्डै 30को छेउछेउमा त्यहाँ फ्लाइट भयो भनेपछि एकचोटिमा 5जना उठाउँछ होइन, कुनै हेलिकप्टरले 4जना मात्रै उठाउँछ भनेपछि त्यहाँ अब त्यही हो 100को हाराहारीमा मान्छे होला।
तपाईँ त धेरै पटक त्यो ठाउँमा पुग्नुभयो होला होइन, यस्ता खालको कन्डिसन कहिले आएको थियो पहिला योभन्दा पहिला?
हजुर आइरहन्छ बेला बेलामा। अब यो हामी यो पेसासँग आबद्ध भइसकेपछि यो एकचोटि या त अब दुईचोटि भन्ने कुरै हुँदैन, आइरहन्छ।
तपाईँ लिएर जानुभएको जति थिए नि सबै सकुशल हुनुहुन्छ?
हजुर अब हामी 4जना हो गएको, 2जना विदेशी 2जना नेपाली गरेर हामी 4जना सकुशल आइयो। जे होस् त्यहाँ जति पनि थिए हामीले देखे बुझेअनुसार ती सबैजना सकुशलै आए तल। तर तल त्योभन्दा एमबिसीभन्दा तल चाहिँ अब हामीले हेलिकप्टरबाट पनि हेरेको थियो, तिमीले याद गर्यो कि गरेन त्यो होटेलहरू चाहिँ?
देउराली यता होटेलदेखि अलि यता, होटल त तल थियो खोलामा।
होटलहरू त खोलामा तल त्यो छानाहरू त तल खोलामा जस्तो देखेको थिएँ, त्यो भिर थियो पहिरो खसेको पहिरो झरेको। अनि अब यकिन चाहिँ अब बिस्तारै आउला होइन, किनभने अहिले पुरै डिस्कनेक्ट छ, कम्युनिकेसन छैन। अब तर 7जना मान्छे मरेको भन्ने चाहिँ अब हामीले पनि त्यहीँ सुने हो।
हेलिकप्टरबाट चाहिँ घर भत्केको पुरेको देखियो होइन,
त्यही हो। अब
तपाईँ ल्याएको कोही छैन कोही?
टेक तामाङ भन्नुभयो होइन?
कति भयो तपाईँले यो पेसामा, तपाईँ यो पेसामा लागेको कति वर्ष जति भयो?
भयो 12-13 वर्ष भइसक्यो।
देशसँग यसो
यो अहिलेको यस्तै अवस्था त्यहाँ वर्ष वर्षमा भइरहेको छ।
वर्षैपछि हुन्छ त्यहाँ, वर्षैपछि हुन्छ होइन। अब तर हाम्रो भनाइ चाहिँ के हो भने अब हरेक साल यो भइरहने घटना भएको भन्नाले यो बेलामा चाहिँ अब अलिकति माथि जानेदेखि लिएर अब अलिकति सङ्घ संस्थाहरूले पनि अब तपाईँहरूले सुन्नुभएको छ होला नि, एकेएफ छ, तान छ होइन, यी
अहिले त एक त सक्यो भने
अब पर्यटनसँग सम्बन्धित संस्थाहरू हो होइन।
तानले चाहिँ
अब उनीहरूसँग पुरा रेकर्ड छ, माथि गएको तल झरेको रेकर्ड हुन्छ, अनि वेदर यस्तो छ, माथि जाँदा यतिजना मान्छे नेपाली यतिजना विदेशी गए उनीहरूलाई स्पष्ट थाहा हुन्छ। अनि माथिको बारेमा पनि उनीहरूले अलिकति निगरानी राख्न सकिन्छ नि होइन। अब त्यो ठाउँ ठाउँमा चेकपोस्ट भनेको खालि त्यो पर्मिट चेक गर्ने मात्रै नहुनुपर्ने हो भन्ने मेरो भनाइ हो होइन। अब अरू कुराहरू अब त्यही हो।